के गर्ने, आफ्नै छोरालाई गोठमा बाँधेर राख्छु, दुःख लाग्छ, लागेर के गर्ने, बाहिरी मान्छेले भन्दा नराम्रो लाग्छ, कति सुहाएर कति खटाएर बस्नु।
दर्शकवृन्द नमस्कार। यति बेला हामीहरू गुल्मी जिल्लाको इस्मा गाउँपालिका 6 पुरान गाउँ अन्तर्गत आइपुगेका छौँ। एकजना बाबुलाई भैँसी गोठमा दाम्लोले बाँधेर राखिएको छ भन्ने कुरा थाहा पायौँ। मानिसलाई पशु सरह बाँधिएको छ भन्ने कुरा सुन्दा हामीहरूले हाम्रो मनलाई थाम्न सकेनौँ र उक्त गाउँतर्फ लाग्यौँ। दृश्यमा तपाईहरूले देखिरहनु भएको छ, बाख्रा र भैँसी बाँध्ने गोठमा एकजना बाबुलाई बाँधिएको यो अवस्थामा 20 वर्षका कपुर कुमाल विगत 10 वर्षदेखि भैँसी गोठमा दाम्लोले बाँधिएका छन्।
अरू पढ्न जाँदा म पनि भाइ दाइ भाइ गयो कक गर्न भन्छ है, राम्रो भए त पढिदिँदो यसले पनि। यहाँ तलनिर पँधेर थियो, वहाँनिर लगेर बाँध्दैछन्। राति म 10 बजी आउँदा छैन, खोज्न गएँ, खोज्न जाँदा बोलाएँ, बोलाउँदाखेरि मम्मी भन्यो। त्यो जाडो महिनामा मरिसकेको थियो, ल्याएँ। यसरी पनि खुट्टा बाँधेर छोडिदिएँ मेरो छोरालाई। अरूले खुट्टाले बाँधेर छोड्न भन्दा त म आफै बाँधेर छोड्छु भनेर बाध्यता भएर बाँधेँ।
जब उनलाई भैँसी गोठतर्फ लगिन्छ, उनी आफै दाम्लो अगाडि गएर बस्छन्। यो दृश्यले साँच्चीकै आँखाभरि आँसु भरिएर आउँछ, मुटु स्तब्ध भएर आउँछ। उनलाई किन यस्तो अवस्थामा राखियो? दर्शकवृन्द, प्रस्तुत गर्दैछौँ कुराकानीको यो बाँकी अंश।
मैले इन्डियामा 3टा कोठीमा काम गर्थेँ, एक एक घन्टा 300 रुपियाँ पाइन्थ्यो। उहाँको पैसा तनखा 5000 रुपियाँ थियो, त्यही 5000को रासनको तिर्ने हो, कोठा भाडा तिर्ने हो, त्यही पैसाले औषधि गर्ने हो। त्यसले हेपेर भन्दा रातभरि दिनभरि गाली झन् यस्तरी बाँधेर किन राख्नु पर्थ्यो, गु छोरे पनि म आफै छोडेको थिएँ। मैले त के सोचेको छु भने यस्तो हुनभन्दा बरु मेरो देखा देखै मरे पनि मैले चित्त बुझाउँदा एक दिन दुई दिन रुँदा मन बुझाउँदा रात दिन अर्काको टोकस गाली पाएर म रोएर बस्नभन्दा म छन्जनी त मैले पालुला, मेरो सकेपछि कसले पाल्ला, कसले खाना देला, म छँदै त यस्तो दुःख हुन्छ, यस्तो हेला गरे खान्।
हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम सीता हो, बोलाउँदाखेरि सीता भन्छन्, अब नायक त्यहाँ धनी छ।
तपाईँको नाम?
मेरो खेमबहादुर।
प्रतिमा।
बाबुको नाम चाहिँ?
बाबुको नाम यस्तो बोलाउँदा हामीले कपुर भन्छौँ, यसको नागरिकतामा उसमा जन्मदर्तामा पनि थम्मान कुमाल छ।
हजुर, तपाईँहरूले दाम्लोले बाँधेर राख्नु भएको छ, त्यो पनि गोठमा भनेर थाहा पायौँ हामीले गुल्मी आइसकेपछि, अनि हामी यहाँनिर आएका छौँ। बाबु अहिले कति वर्षको भयो?
अहिले बाबु यो वैशाखको 18 गते 19को पुगेर 20मा लाग्यो।
20 वर्ष।
हजुर,
कहिलेदेखि तपाईँहरूले यसरी बाँधेर राख्न थाल्नुभयो?
हामीले यो बाँधेर राख्न लागेको अहिले यो 10 वर्षको हुँदा मैले इन्डियाबाट ल्याएकी हुँ, अब 10 वर्ष भनौँ।
बाबु जन्मिँदैदेखि नै यस्तै हो अथवा कस्तो?
जन्मिँदादेखि नै यस्तै हो। 7 वर्षसम्म यसको टाउकोले धानेन, खुट्टोले हिँडेर हामीले इन्डियामा जो कमाएको पैसाभरि यसलाई औषधि खर्च गरेर ठिकै भयो।
भन्नाले धानेन भन्नाले बच्चामा कस्तो थियो त्यहाँदेखि कुरा बताइदिनुहोस्।
बच्चामा चाहिँ त्यस्तै थियो, आफ्नो टाउकोले नधान्ने, खुट्टोले बामी नसर्ने, हिँड्ने थिएन 7 वर्षसम्म। 7 वर्षपछि हामीले इलाज गराएर यसलाई इन्डियामा जो औषधि गरेर यत्तिको हिँड्ने भएको।
त्यसपछि बाँधेर राख्न सुरु गर्नुभयो तपाईँ?
हजुर, हामीले यसरी बाँध्ने थिएनौँ। गाउँ छिमेकीहरूले धेरै हिंसा गरे, तेरो छोरा हे गर्छ, यसो गर्छ, पापी होस् त, तेरो छोरालाई यसरी मारिदिन्छौँ भन्ने गाली गर्ने, यस्तै घाँस जतिकै पनि घाँस लुछेर राखिदिन्छ भैँसीहरूलाई। मलाई धेरै गाह्रो भएर कसैले लाउन खान त दिएका थिएनन्, मै आफै पालेको थिएँ, जस्तो भए पनि मै आफै सोरेको थिएँ, मै आफै गुमो सोरे पनि मै आफै सोरेको थिएँ।
हजुर
धेरै बाध्यता भएर मलाई ठाडो शिर गराएर पनि हिँड्न दिएनन् सत्तुले गर्दाखेरि। मैले केही सिप लाएन, कहीँ उपचार पाउँछु कि यसको दिमाग कम भएर हो, कहीँ केही पाउँछु कि, कोही सरकारले कतै लानुहुन्छ कि भनेर मैले यस्तो खोजेको थिएँ।
बाँधेर राखेँ।
भैँसीहरूलाई भकाना जान्छ, घाँस राखिदिन्छ, यस्तो झारहरू घाँसहरू भयो भने यस्तो खुर्सानीहरू जे पाए पनि लुछेर राखिदिन्छ, जान्छ त्यहाँ अरूले गाली गर्छन्।
यहाँ त कमिला यस्तो आउँछ, यस्तो फोहोरो छ, बाबु बिरामी हुँदैन नि झन्?
बिरामी भएन,
जति बेला पनि तपाईँहरूले यहीँ बाँधिदिनुहुन्छ?
जति बेला पनि बाँध्दैनौँ, म घर आउँदा खुल्लै छोडिदिन्छु, यताउति कहीँ गए पनि खोज्छु, उहाँ उता बाँधिदिन्छु। म यति कहीँ टाढो जान पर्यो र यो भाग्छ भनेर यहाँ बाँधिदिन्छु।
अहिले बोल्न सक्छन् त बाबु?
खै बोल्न त अब मम्मी पापा दाई भाइ भन्छ, अरू बुझिन्न।
अहिले हामी अघि आयौँ, तपाईँहरू यहाँ ठ्याक्कै यो यही ठाउँमा यो भकारमा आउँदाखेरि बाबु आफै आएर बस्यो।
आफै आएर बस्छ, तपाईँहरूले नि देख्नुभयो नि त। यस्तै भकराइमा हो, अन्त गए पनि भकराइमा बस्ने हो, यहाँ आए पनि यही भकराइमा बस्ने।
मलाई बाँच्छन् भन्ने चाहिँ थाहा रहेछ बाबुलाई।
मलाई बाँधेर राख्छन् भन्ने यसलाई थाहा छ।
कस्तो छ तपाईँहरूको आर्थिक अवस्था, घरमा कसरी चलाउनुहुन्छ?
घरमा त अब म यसैलाई हेर्ने हो, अब मेलामा गए पनि दिनभरि काम गर्ने हो, बेलुकी लिएर खाने हो। अब बुवाले कमाउनुहुन्छ, बिरामी भइन्छ, औषधि खानै पर्यो, घर खर्च ल्याउनै पर्यो, उहाँले मात्रै काम गर्नुहुन्छ। छोरा अलग छ, बिहा गरेर गयो, एउटा छोरा सानै छ, एउटा यस्तै छ। कोही उपचार पाए त सन्चो भए त चतुरको बार हुने थियो कि आफ्नो अगाडि जो आनन्द गइदिए आनन्द हुन्थ्यो। के अनि आफ्नै छोरालाई गोठमा बाँधेर राख्छु, दुःख लाग्छ, लागेर के गर्ने, बाहिरी मान्छेले भन्दा नराम्रो लाग्छ, कति सुहाएर कति खटाएर बस्नु। यस्तै भए पनि कोही केही सहयोग पाउँछु कि भनेर भने कि मैले
आफ्नै छोरा मरे हुन्थ्यो भन्ने हुन्थ्यो,
हुन्छ मलाई के जत्रै सुतुले हेपेर भन्दा रातभरि दिनभरि गाली झन् यसरी बाँधेर किन राख्नु पर्थ्यो। गु छोरे पनि म आफै छोडेको थिएँ, कसैले लाउन खान दिएका थिएनन्, म आफै गरेको थिएँ। बाहिरी मान्छेले भन्दा कस्तो नराम्रो लाग्छ, एउटा चिन्ता त छ के भन्ने, बाहिर राम्रो देखेर भएन। यसको लागि आफै यस्तो भयो, यति दुःख गरेर पालेको, माया लागेर के गर्नु,
माया लाग्छ धेरै।
माया लाग्छ धेरै। अरूको त राम्रा भए, अब एउटा छोरो बिहा गरेर नाति छ, एउटा छोरो पढ्न जाँदैछ, के गर्ने यो छोरो यस्तो छ, उनीहरूलाई राम्रो भएको देख्दिनँ, यही छोरो यस्तो भएको झल झल देख्छु,
20 वर्ष 20 वर्ष हुने बेला घर व्यवहार गरिदिने बेला यस्तो अवस्था।
यस्तो अवस्था छ। अरू पढ्न जाँदा म पनि भाइ दाइ भाइ गयो कक गर्न भन्छ है, राम्रो भए त पढिदिँदो, यसले पनि के गर्नु, मम्मी बाबा भाइ
मम्मी बाबा मात्रै भन्नु
मम्मी बाबा पापा भन्छ।
दाइ भन्छ,
नरुनुहोस् दाइ, नरुनुहोस्।
अरूले भन्दा चाहिँ मन दुख्छ। कोही
पैसा नभएको कारणले, अभावले गर्दा तपाईँहरूले उसको के अरे उनको उपचार गरिदिन सक्नुभएको छैन।
हजुर मैले पैसा पुऱ्याउन सकिनँ, पहिला पहिला कमाएको पैसा यसलाई इन्डियामै खर्च भयो, आएर अब अर्को छोरालाई पढाउन बिहा गर्न ठिकै भयो, एउटा सानै छ, एउटाले कमाएको कति होस्, म यसलाई सम्हालेर बस्नु पर्ने, त्यही भएर मैले कहीँ लान सकिनँ, केही गर्न सकिनँ। यसरी कहीँ केही हुन्छ कि भनेर हो।
तर यसरी त नबान्नु होला दिदी, यहाँ यो भकारमा बाँध्दाखेरि त अरू रोग आयो भने त छोरालाई झन् समस्या हुन्छ नि त।
हजुर बाँध्दिनँ, अस्ति पनि आएर नबान्नु होला भर्खर भन्थ्यो, त्यहाँ त यहाँ बान्ने बानी लाएर आउँछ, कोथेर कोथेर बाँधिदिन्छु, यहाँ सफा गर्छु, आयो गरी छैन, एक्लै हुन्छ। अब भाइ स्कुल जाने, अब उहाँ काममा जानुहुन्छ, म कहिले कता कहिले कता एक्लै मान्दैन, यहाँ त यहाँ बाँधेर छोड्छु, घर आउँदा खुल्लै छोडिदिन्छु मैले, यस्तै जो त्यहाँबाट कता गयो भन्ने खोज्ने हो।
इन्डियादेखि त्यहाँबाट लिएर आएको पनि हो किन इन्डियामा मैले अब धेरै उपचार गरेँ, भएन। यहाँ काठमाडौँमा, त्यहाँबाट काठमाडौँमा धेरै त्यहाँबाट मैले सोधेँ, त्यहाँबाट कुनैले पनि त्यहाँबाट अब उपचारको लागि कुनैले पनि भन्दैनन्। त्यो गर्दाखेरि त्यहाँबाट फेरि अब यता त्यहाँबाट काममा जान्छु म, अब एक्लै यो घर पनि अब मैले अब कता कता लाने, यसलाई मैले कति ठाउँमा लगाएँ, त्यो उपचार भएन। फेरि त्यहाँबाट तपाईँको मैले यो यसलाई उतै काठमाडौँतिर लान्छु भनेर त्यहाँबाट भनेको त्यहाँबाट होइन ल म पनि गएँ काठमाडौँ।
तर सक्नु भएन,
त्यहाँबाट त्यो कुनै ठाउँ पनि हेर्नुहोस्, त्यहाँबाट फेरि बस्नेको यसको त्यहाँबाट ऊ भएन, भेट
भेट्नु भएन, त्यस्तो संस्था भेट्नु भएन।
संस्था पनि भेटिनँ। त्यस्ता त्यहाँबाट राख्दिनँ भने।
मैले इन्डियामा 3टा कोठीमा काम गर्थेँ, एक एक घन्टा 300 रुपियाँ पाइन्थ्यो। उहाँको पैसा तनखा 5000 रुपियाँ थियो, त्यही 5000को रासनको तिर्ने हो, कोठा भाडा तिर्ने हो, त्यही पैसाले औषधि गर्ने हो, त्यही पैसाले रासन खाने हो। सधैँ होटलबाट लिएर पुग्ने थिएन, 3 बजे रोटी पकाइदिनुहुन्थ्यो, त्यही रोटी दुईवटा तिनवटा खाएर फेरि साँझ त्यही खान्थ्यौँ। साँझ राति 11 बजे लिएको रोटी राखेर अर्को बिहान त्यही खाएर म काममा जान्थेँ। छोराले पनि त्यही गरम गरेर खाएर जान्थ्यो। त्यही पैसाले छोरालाई पढाउने, त्यही पैसाले कोठा भाडा तिर्ने, त्यही पैसाले रासन ल्याउने, त्यही पैसाले कपडा लिलामी कपडा अरूका लाएर मैले त्यसरी दुःख गरेर यसलाई औषधि उपचार गरेर ल्याएकी हुँ।
नेपाल ल्याउनु भएको।
हजुर, नेपाल ल्याएकी हुँ।
यहाँ ल्याएपछि राम्रोसँग उपचार गर्न पाउनु भएको छैन।
यहाँ ल्याएपछि राम्रोसित उपचार गर्न पाइनँ, आम्दामा र लुम्बिनीमा लैयो, राम्रोसित उपचार भएन, पैसा कमाउन सकिएन, अब त्यस्तरी उपचार गर्न राम्रोसित सकिएन। म त गरेर काम गरेर खाने, आफू काममा जानु त यो यस्तो बर्खामा मकै ढाडमा हराउँछ, त्यसरी पनि बाँध्छु।
यो पोहोरको उसमा असारमा।
योभन्दा 3 वर्ष अगाडि म सुन्तला बेच्न गएकी थिएँ। यहाँ मैले हेरिदिनु होला भनेर सासूलाई छोडेको, हेर्नु भएछ, कता जानुभएछ। यसलाई यसैले हो भन्ने आजकल कसै कसैले भन्छन्। यहाँ तलनिर पँधेर थियो, वहाँनिर लगेर बाँध्दैछन्। राति म 10 बजी आउँदा छैन, खोज्न गएँ, खोज्न जाँदा बोलाएँ, बोलाउँदाखेरि मम्मी भन्यो। त्यो जाडो महिनामा मरिसकेको थियो, ल्याएँ। यसरी पनि खुट्टा बाँधेर छोडिदिएँ मेरो छोरालाई। अरूले खुट्टाले बाँधेर छोड्न भन्दा त म आफै बाँधेर छोड्छु भनेर बाध्यता भएर बाँधेको। बाँधेर दुइटा खुट्टा यसरी बाँधेर राखिदिएका। राति 10 बजे त्यो जाडोमा पानी आएको थियो।
राति
राति म सुन्तला बेच्न गएको थिएँ, घर खर्च थिएन, सुन्तला ल्याएर सुन्तला बेच्न गएको थिएँ।
पानी पनि परेको थियो,
पानी परेको थियो मङ्सिर मासको जाडोमा। त्यस्तरीले
कुटेको त थिएन।
अब खै त्यत्तिकै थियो, तर एक्लै रुन्थ्यो, चिसो भएको थियो 2 दिनसम्म तेल तताएर। मैले त के सोचेको छु भने यस्तो हुनभन्दा बरु मेरो देखा देखै मरे पनि मैले चित्त बुझाउँदा एक दिन दुई दिन रुँदा मन बुझाउँदा रात दिन अर्काको टोकस गाली पाएर म रोएर बस्नभन्दा म छन्जनी त मैले पालुला, मेरो सकेपछि कसले पाल्ला, कसले खाना देला, म छँदै त यस्तो दुःख हुन्छ, यस्तो हेला गरे खान्, भोलि आउन कस्तो भन्लान् भन्ने त्यो सोचेर त्यस्तो भन्ने चाहन्छु, सोच्छु म आफै।
छोरा ठिक। हामीले सक्ने सहयोग तपाईँहरूलाई गर्नेछौँ। हामी काठमाडौँदेखि यही कारणले गर्दा यहाँ आएका छौँ। विभिन्न संस्थाहरूलाई पनि हामीले भन्नेछौँ, तर यसरी गोठमा चाहिँ तपाईँहरूले बाँधेर नराख्नु होला। हाम्रो पनि एकदमै तपाईँहरूलाई रिक्वेस्ट छ, विभिन्न रोग लाग्न सक्छ। हामीले तपाईँहरूको कुरा सम्पूर्ण दर्शकहरू सामु राख्नेछौँ। विभिन्न संस्थाहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले नम्बर पनि दिएर जानेछु अहिले, फोन नम्बर त्यस्तो खालको संस्थाहरूको तपाईँले आफूले प्रत्यक्ष पनि कुरा गर्नुहोला। हामीले पनि भन्नेछौँ, सक्ने सहयोग हामीबाट पक्का पनि हुनेछ। कुरा गर्नुभयो, यथार्थ कुराहरू हामीले बाहिर ल्याइदिने प्रयास गरेका छौँ। बाबुलाई यस्तो यो हिलो भकार छ होइन, यहाँ चाहिने तपाईँको यो बाख्राहरू बाँध्नु भएको छ, एकदमै फोहोरो छ, यस्तो ठाउँमा राख्नु भएको छ, एकदमै नराम्रो लाग्यो हामीलाई पनि। यो बर्खाको समयमा पनि हामीले हिलो बाटो हुँदै आएका छौँ, यही कारणले गर्दा। हवस्, फेरि हामी तपाईँलाई सम्पर्क गर्छौँ अथवा भेट्नेछौँ। फेरिपट्टि भेट्दाखेरि बाबुलाई राम्रो अवस्थामा देख्न पाऊँ, यही नै हाम्रो कामना छ। हस् हजुरहरूलाई
हजुर नमस्ते। हुन्छ, मैले अब राम्रो ठाउँमा राख्छु, म बसेसम्म गोठमा राख्दिनँ नि, बाध्यतै भएर हो मलाई। अब के गर्ने, यसको दिमागमा ठाउँमा आएछ र मैले केही उपचार सहयोग पाएँ भने यसको एकचोटि दिमागमा देखाउने, भैरवा लगेर देखाउने मेरो धेरै इच्छा थियो, तर मैले एक्लै सकिनँ, थोरै धेरै पैसाले पनि नहुने। केही सहयोग पाएँ भने एकचोटि मैले दिमाग हस्पिटलमा लैजान धेरै मेरो इच्छा थियो, चाहना छ मलाई।
चाहना छ।